माछालाई सबैभन्दा पहिला माछालाई राम्रोसँग धुने, एक एक गरेर। लसुन राखिसकेपछि जिरा राखिसके पछाडि हाम्रो खोर्सानी हजुरलाई चाहिए अनुसारको, हजुरले कति धेरै खोर्सानी खानुहुन्छ, कति धेरै पिरो खानुहुन्छ, आफ्नो स्वाद अनुसारको खोर्सानी राख्न सक्नुहुन्छ। अब हामीले यो मसलालाई पिस्छौँ। यति मसिनो गरेर चाहिँ अगाडि राखेको मसलालाई पिसिसकेका छौँ। अब यसरी मसला पिसिसकेपछि हामीले अरू मसला पनि पिस्नुपर्ने हुन्छ। मसला चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले तोरीको मसला रेडी गर्नुपर्ने हुन्छ। हजुरले माछा अनुसार कति छ माछा त्यही अनुसार तोरी राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सेतो तोरी रहेको छ। यसलाई चाहिँ हामीले अब पिसेर चाहिँ मसला बनाउँछौँ। पहिले थोरै पानी राखेर चाहिँ पिस्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ, यति धेरै मसिनो यसलाई बनाउनु पर्ने हुन्छ तोरीको। चाहिँ हजुरले यसलाई मसिनो बनाएर पिस्न सक्नुहुन्छ। यदि हजुरसँग मिक्सर छ भने त झन् मसिनो भइ नै हाल्छ। अब चाहिँ हामीले धनियाँको पातलाई काट्ने, हजुरलाई चाहिए अनुसारको टेस्ट अनुसारको धनियाँको पात लिन सक्नुहुन्छ। त्यस पछाडि टमाटर, हाम्रो चाहिँ माछा यति छ त्यसैले हामीले दुईवटा टमाटर प्रयोग गरेका छौँ। हजुरलाई चाहिँ माछा अनुसार टमाटर पनि राख्न सक्नुहुन्छ। यो मसला हामीले अगाडि रेडी बनाएको मसलामा चाहिँ यो टमाटर र धनियाँको पात राख्ने। हामीले राखिरहेका छौँ खोर्सानीको धुलो, त्यस पछाडि हल्दी, त्यस पछाडि हाम्रो लाग्छ धनियाँको धुलो, मिट मसला।
भयो।
यति नै हाम्रो यो चाहिँ हाम्रो मसलाहरू तयार भएको छ। यो हाम्रो माछा देख्न सक्नुहुन्छ, यो हाम्रो मसला चाहिँ यो मसलालाई मिक्स गर्नुपर्ने हुन्छ। हामीले चाहिँ टमाटर, अगाडिको तोरीको मसला, जिराको मसला, धनियाँको पात सबै चाहिँ हामीले मिक्स गरिसकेका छौँ। थोरै पानी राख्ने र यसलाई मिक्स गर्ने। हजुरको स्वाद अनुसार नुन पनि राख्न सक्नुहुन्छ यो मसलामा। अब चाहिँ हामीले कराईमा तेल राखिसकेका छौँ, हेर्नुहोस्। र अब हामीले बनाएको मसलामा चाहिँ यति मसला भइसकेपछि हामीले माछालाई यो मसलामा मिक्स गर्ने राम्रोसँग। जसरी हेर्न सक्नुहुन्छ मसलालाई मिक्स गरेको, माछा र मसला मिक्स गरिरहेको राम्रोसँग चाहिँ मसलामा मिक्स गर्नुपर्ने हुन्छ माछा चाहिँ। र त्यस पछाडि तेललाई चाहिँ राम्रोसँग तताउनु पर्ने हुन्छ तातो तरिकाले। तातो भइसकेपछि बल्ल हामीले यो मिक्स गरेको माछालाई राख्नेछौँ। हाम्रो यो कराई तातिसकेको छ, हेर्न सक्नुहुन्छ। र अब हामीले यसमा चाहिँ माछा राख्छौँ। यसरी हाम्रो चाहिँ अलि राम्रोसँग ध्यान दिएर चाहिँ हजुरले राख्नुहोला, हजुरको हात पनि पोल्न सक्छ। अब यसलाई एकछिन यत्तिकै यसरी पाक्न दिनुहोस् र बाँकी माछाहरूलाई मसलामा मिक्स गर्दै गर्नुहोस्। हजुरले 2 मिनट पछाडि चाहिँ माछालाई फर्काउन सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो भएको बेला हामीले फर्काइसकेका छौँ।
मेरो हात तात्छ।
हेर्न सक्नुहुन्छ हामीले यो माछा निकालिसकेका छौँ पहिले राखेको। फेरि बाँकी रहेको छ अर्को माछा। अब यसलाई चाहिँ हामीले मसला लगाएका छैनौँ। यसलाई मसला लगाएर चाहिँ हामीले यसलाई तेलमा फ्राई गर्छौँ।
यस्तो दुईवटा छ किन? दुईवटा छ, एउटा दुईवटा छ, एउटा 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 भइहाल्छ।
दुईवटा मात्रै। ए हेर्न सक्नुहुन्छ हाम्रो कति धेरै मसला बचिसकेको छ। यो मसलालाई के हेर्ने बचेको?
ग्रेभी बनाउने
ग्रेभी भनेको
जललाई पनि के भन्छ, झोल, झोललाई के भन्छ फेरि झोल ग्रेभी भनौँ न, ग्रेभी बनाउनु पछि ग्रेभी बनाउँदा
ए रस। रस। यो मसला चाहिँ हामीले पछाडि रस बनाउँदाखेरि चाहिँ प्रयोग गर्छौँ। कसरी रस बनाउने त्यो पनि भिडियो देखाउने नै छौँ। हेर्न सक्नुहुन्छ हामीले यसलाई अब चेन्ज गरिसकेका छौँ, यसलाई फर्काइसकेका छौँ। हजुरले चाहिँ माछालाई रातो हुँदासम्म चाहिँ पकाउनु पर्ने हुन्छ।
अब हेर्न सक्नुहुन्छ हामीले चाहिँ माछा फ्राई गर्दाखेरि धेरै तेल राखेका थियौँ। अब यसलाई निकालिरहेका छौँ किनकि हामीले यो माछालाई रस बनाउने हो, रस बनाएर खाने हो।
सानो सानो फास्ट गरिकन अनि सानो सानो गरिकन
यसमा तोरीमा तेलमा चाहिँ हामीले तोरी राखेका छौँ। सुरुमा अगाडि जुन पिसिरहेका थियौँ सेतो तोरी, त्यो तोरी नै राख्नुपर्ने हुन्छ। र त्यस पछाडि जिरा, त्यस पछाडि यहाँ हामीले एउटा खोर्सानी काटेर राख्छौँ। हजुरले आफ्नो स्वाद अनुसारको खोर्सानी राख्न सक्नुहुन्छ। यो खोर्सानी हामीले राख्यौँ।
त्यसपछि सानो टमाटर
यदि हजुरले यसमा टमाटर राख्दा पनि भइहाल्छ, हजुरको इच्छा, किनकि हामीले अगाडि मसलामा राखिसकेका छौँ टमाटर।
मसला।
र त्यस पछाडि हामीले मसला राख्छौँ। अगाडि जुन बचेको थियो त्यो सबै मसला हामीले यसमा राख्छौँ।
यो ठुलो ठुलो भनेको भिडियो गर्दा
यसलाई चाहिँ हामीले पकाउनुपर्छ।
राम्रोसँग।
यसलाई चाहिँ हामीले राम्रोसँग पकाउनु पर्ने हुन्छ यो मसलालाई। यो मसलालाई चाहिँ हामीले यसरी भुटिरहनु पर्ने हुन्छ जबसम्म रातो हुँदैन। यसलाई राम्रोसँग भुटिसकेपछि हेर्नु सक्नुहुन्छ यो रातो भइसकेको छ। अब यसमा चाहिँ हामीले पानी राख्छौँ, सफा पानी राख्दा भइहाल्छ। सफा पानी राखिसके पछाडि अब यसलाई चाहिँ उमाल्नको लागि छोडिदिन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले आफूले चाहे अनुसारको नुन राख्न सक्नुहुन्छ र त्यस पछाडि अरू राख्नुपर्ने आवश्यक छैन अहिलेलाई। अब चाहिँ राम्रोसँग उम्लिसके पछाडि हामीले अगाडि फ्राई गरेको माछा यसमा राख्न सक्छौँ। माछा राखेर चाहिँ अब यसलाई हामीले राम्रोसँग उम्लिनको लागि राखिदिने, छोडिदिन सक्नुहुन्छ। राम्रोसँग उम्लिसके पछाडि हामीले नुन चेक गर्ने लागेको छ कि छैन र त्यस पछाडि अन्तिममा हामीले धनियाँ राखेर 1 मिनटसम्म उम्लिनलाई छाडिदिने। फाइनल्ली हाम्रो माछाको भिडियो बनिसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो गजब भइसकेको छ है हाम्रो माछाको रसवाला। यसरी हजुरले माछाको रेसिपी, माछाको तरकारी, माछालाई यसरी रस राखेर पकाउन सक्नुहुन्छ मजाले। हाम्रो हेर्न सक्नुहुन्छ माछा कस्तो राम्रोसँग पाकिसकेको छ र रस पनि हेर्न सक्नुहुन्छ कति राम्रो बनिसकेको छ। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.